नमस्कार साथीहरू, एकदमै ठुलो सङ्ख्यामा करारमा जागिर खुलेको छ। तपाईँको सुपरिवेशक 526 र गणक चाहिँ 3913 गरेर तपाईँको लगभग 4400 जनाको हाराहारीमा चाहिँ भ्याकेन्सी खुलेको छ। यसको बारेमा सम्पूर्ण जानकारी आजको यस भिडियो सामग्री अन्तर्गत हामीले हेर्नेछौँ है। साथीहरू, कुनै डाउट छ भने तपाईँले कमेन्ट गर्नुहोला। अनि यसको अनलाइन अप्लाई गर्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको व्हाट्सएप नम्बरमा व्हाट्सएपमा मेसेज गर्नुहोला है त, ओन्ली व्हाट्सएपमा। ओके, हेरौँ है त। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको राष्ट्रिय तथ्याङ्क कार्यालयले यो चाहिँ आर्थिक तथ्याङ्क सङ्कलनको लागि चाहिँ गणक र सुपरिवेशक मागेको छ है। करारमा सेवामा जनशक्ति लिने सम्बन्धी यो सूचना आज मिति 2082 माघ 1 गते प्रकाशन गरिएको हो है त। अब राष्ट्रिय आर्थिक जनगणना 2082 मा स्थलगत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्य सञ्चालन गर्नको लागि चाहिँ तपसिल बमोजिमको पद र सङ्ख्यामा करारमा चाहिँ योग्यता पुगेका इच्छुक नेपालीहरूबाट चाहिँ सूचना प्रकाशन गरेको मितिले अर्थात् आजको मितिले 21 दिनभित्र तपाईँले 21 गतेसम्म चाहिँ माघको 21 गतेसम्म अनलाइन माध्यमबाट दरखास्त पेश गर्न सक्नुहुन्छ। सबैको जानकारीको लागि चाहिँ यो सूचना प्रकाशन गरिएको छ। वा तपाईँले साथै अनलाइन दरखास्तको लागि तल दिएको लिङ्क वा क्युआर कोड मार्फत दरखास्त दिन सकिनेछ। म्याद नागिनुभन्दा अगाडि नै तपाईँले अप्लाई गर्नुपर्छ। यो चाहिँ क्युआर कोड हो हैन, यहाँ दिएको छ। यसको अनलाइन अप्लाई हामी गरिदिन्छौँ। त्यसको लागि चाहिँ यो स्क्रिनमा देखाएको नम्बरमा व्हाट्सएपमा मेसेज गर्नुहोला। त्यसपछि पद चाहिँ सुपरिवेशकको लागि 526 जना, सम्बन्धित जिल्ला है, करार सेवा करारमा लिने कार्यालय सम्बन्धित जिल्लाले लिन्छ। करार अवधि 2.5 महिनाको हुन्छ। तपाईँको तलब 34 लगभग 35,000 को हाराहारीमा हुन्छ भनेपछि अब यो अरू खाना बस्न छोडेर हो। त्यस कारणले गर्दा तपाईँको कति बच्यो त? लगभग 1 लाख हाराहारी त तपाईँको बच्छ है त। त्यसपछि न्यूनतम योग्यता स्नातक, यो चाहिँ ब्याचलर गरेको हुनुपर्छ यो सुपरिवेशकको लागि। सर्टलिस्ट र अन्तर्वार्ता हुन्छ है त दुइटैको लागि। र गणकको लागि 3900 लगभग 4000 को हाराहारीमा खुलेको छ। यो पनि आर्थिक गणना कार्यालय सम्बन्धित जिल्लाको आर्थिक गणना कार्यालयले नै लिने हो। त्यसपछि करार चाहिँ यो पनि 2.5 महिना हुन्छ। +2 तपाईँ जुनसुकै विषयमा +2 पास गरेको हुनु पर्यो। यसमा चाहिँ तपाईँको मासिक तलब 32,900 33,000 हुन्छ, 67 है, लगभग तपाईँको 80-90 हजार रुपियाँ हुन्छ है त यसमा। अब यस सम्बन्धी विस्तृत जानकारी राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटमा हेर्न सकिन्छ। यो वेबसाइटबाटै लिएको हो। अनलाइन निवेदनका साथ तपाईँले के के पठाउनुपर्छ त भन्दा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि होइन, पासपोर्ट साइजको एउटा फोटो, शैक्षिक योग्यताको लब्धाङ्क ट्रान्सक्रिप्टको प्रतिलिपि, चारित्रिक प्रमाणपत्र क्यारेक्टर सर्टिफिकेट, अनुभव छ भने अनुभवको प्रमाणपत्रको प्रतिलिपि पठाउनुपर्छ। अन्तर्वार्तामा उपस्थित हुँदा सकल कागजात लिएर आउनुपर्नेछ होइन, नागरिकता ओरिजिनल होइन, यिनीहरू सबै ओरिजिनल लिएर जानुपर्छ। अब अन्य जानकारी तपाईँले यहाँ हेर्न चाहनुहुन्छ भने हेर्नुहोस् त। कार्यक्षेत्र सम्भव भएसम्म उम्मेद्वारले रोजेको स्थानीय तहमा नै पठाउँछ। त्यसपछि कामको विवरण, गणकले तथ्याङ्क सङ्कलन र सुपरिवेक्षकले तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण कार्य गर्नुपर्ने हुन्छ। उमेर चाहिँ दरखास्त दिने अन्तिम दिनसम्म 18 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्छ। त्यसपछि अनलाइन दरखास्त फारम भर्ने लिङ्क भनेर यहाँ अहिले चाहिँ राखेको छैन। यो लिङ्क राखेपछि हामी तपाईँलाई जानकारी दिन्छौँ। AI ONLINE online academy यो फेसबुक पेज फलो गर्नुहोला, त्यहाँ पनि आउँछ वा यही युट्युब च्यानलमा पनि आउँछ। यो व्हाट्सएपमा तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है त। त्यसपछि अनि क्युआर कोडको लिङ्क पनि यहाँ अहिले दिएको छैन। काम गर्ने अवधि चाहिँ 2082 चैतको 26 गतेदेखि असारको 8 गतेसम्म हुने रहेछ है। वैशाख जेठ भयो होइन, त्यसपछि असारको सुरु सुरुसम्म भयो। यसमा चाहिँ तपाईँको तथ्याङ्क निकाल्छ। त्यसपछि अन्य विषयहरू कार्यालय तोके बमोजिम हुन्छ। विस्तृत विवरण राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटमा हेर्न सकिन्छ, यो पछि राख्छ होला। यस सम्बन्धमा थप जानकारी आवश्यक भएमा राष्ट्रिय तथ्याङ्क कार्यालयको यसमा यो नम्बरमा तपाईँले फोन गरेर पनि सोध्न सक्नुहुन्छ। अब तपाईँले के कसरी फर्म भर्ने त भन्दा तपाईँको यहाँ पासपोर्ट साइजको फोटो राख्नु पर्यो है। दरखास्त फारमको यो ढाँचा यहाँ दिएको छ।
सुपरिवेक्षक र गणकको दरखास्तको फारम। अनि उम्मेदवारले काम गर्न चाहेको पद र कार्यक्षेत्र सम्बन्धी जानकारी। अब पद मानौँ तपाईँले यहाँ गणक लेख्नुभयो, त्यसपछि जिल्ला मानौँ तपाईँले जाजरकोट, जाजरकोट होइन जाजरकोट। त्यसपछि स्थानीय तह मानौँ जुने चाँदी है, जुने चाँदी, वडा नम्बर 9 मानौँ है। उम्मेदवारको व्यक्तिगत विवरणमा तपाईँले भर्न सक्नुहुन्छ है, नाम थर र यो चाहिँ फर्म भर्ने अनि त्यहाँ अपलोड गरिदिने, अरू केही पनि छैन। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, तपाईँले सबै जानकारी प्राप्त गर्नुहुन्छ। उम्मेदवारको नाम थर भनेको छ है, जस्तो रबिता थापा, म यो यत्तिकै राखिदिन्छु है। अङ्ग्रेजीमा रबिता ठुलो अक्षरमा भनेको छ है, ठुलो अक्षरमा RABITA THAPA Thapa। लिङ्ग फिमेल है। जन्ममिति विक्रम सम्वतमा तपाईँको मानौ 2060 साल हैन 3 महिना 5 गते मानौ है। अब सनमा कति हुन्छ, 2060 भनेर दिएको छ, मानौ 2003 3 हैन, यसमा तपाईँको 07 0 23 मानौ है त। यो हेर्नु होला कति हुन्छ। त्यसपछि हालको उमेर वर्षमा कति हुन्छ त भन्दा 22 इयर्स। नागरिकता नम्बर तपाईँको नागरिकतामा हुन्छ नम्बर होइन 62 02 यसरी यसरी हुन्छ। जारी गर्ने जिल्ला जाजरकोट लेख्नुभयो। जारी मिति 2080 04 09 मानौँ। अनि अब स्थायी ठेगाना जिल्ला अब त्यही जाजरकोट नै लेखेँ मैले। स्थानीय तह जुने चाँदी, वडा नम्बर 9, टोल छेडा मानौँ है त। अस्थायी ठेगाना आफ्नो कहाँ हो त्यहाँ लेख्नुहोस्, जस्तो सुर्खेत, सुर्खेत वीरेन्द्रनगर नगर, वडा नम्बर 11, टोल मानौँ पदमपुर, एउटा के उदाहरणको लागि। फोन नम्बर 98 हैन, यहाँ आफ्नो फोन नम्बर लेख्ने, जस्तो 98 580 53 023। बुबाको नाम, आमाको नाम है, बाजेको नाम जस्तो खरे थापा एउटा उदाहरण, पति पत्नी लेख्न परेन। उम्मेदवारको तालिम, शैक्षिक योग्यता, तालिम अनुभव भनेको छ। अब यहाँ आवश्यक न्यूनतम शैक्षिक योग्यता +2 पास गर्नुपर्छ। शैक्षिक उपाधि +2, संकाय कुन संकाय हो मानव शिक्षा संकाय, श्रेणी हैन C+, अनि तपाईँको प्रतिशत 55% मानौँ है, यस्तो हुन्छ होला 55%। त्यसपछि मूल विषय मानौ गणित, अर्थशास्त्र लेख्न सक्नुभयो। त्यसपछि तथ्याङ्क सङ्कलन सम्बन्धी तालिम भए उल्लेख गर्ने, नभए परेन, यसमा पराएको हुँदैन। त्यसपछि अरू यति नै छ है त। ओके साथीहरू, अरू कुनै डाउट भए कमेन्ट गर्नुहोला। फर्म भर्न चाहनुहुन्छ भने यो 9861582933 मा वाट्सएप गर्नुहोला। See you again next video. Bye.